Birthday to you. Happy birthday to you. Happy birthday to Sita. Happy birthday to you.
So hello and namaste everyone, welcome back to my channel again है। So hope you guys are fine. अनि एकदमै खुसी लागिरहेछ आजको दिन चाहिँ, it's my sister's birthday है। अनि मेन खुसी चाहिँ केमा लागेको छ भन्दाखेरि चाँडै नै अब हामी 50K को हाराहारीमा पुगिसक्यो क्या, हुन्छ नि 50K पुग्नै आँटिसक्यो। पहिला तेल सेल हालौँ होइन। अनि 40.1 पोइन्ट कति पुगिसकेको छ। जे होस् खुसी लागिरहेछ। मेरो पछाडि दिदी हुनुहुन्छ, हेलो भन्दै।
Hello.
ए दाइ 5 लिटर हालिदिनु न, 5 लिटर कहाँ 5 रुपियाँको तेल आउँछ त नि हावा। सो हिजोको भिडियो चाहिँ अति नै भाइरल गयो यार, त्यो लेडी बोरोनीले चलाएको। 500को हालिदिनु न, 5 लिटरै हालिदिनु। तेल हालौँ होइन टक्क। लास्टै जाडो क्या अहिले त। हुन्छ हुन्छ, 20 रुपियाँ छ?
छ मसँग।
ए यहाँ 20 रुपियाँ छ, 500को नोट दिनु न ठ्याक्क। 7 5 35, कति 35 हुन्छ होला होइन कि कति हो? 10 रुपियाँ दिएन, 500 फिर्ता। अँ लाउनु पर्दैन। 7 रुपियाँ, 107 रुपियाँ हो नि त लिटरको। हो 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 आन्टी, ए त्यही सीता जान आँटा, सीताको बर्थडे रहेछ अनि आज। ल चिनिरहेको आन्टी रहेछ क्या। हो सो let's go. पछाडि चिच्याउँदैछ, राम्ररी बस्न केही हुँदैन। सो अहिले चाहिँ हामी बहिनीकोमा जान आँट्यो है। बहिनी चाहिँ पसलमा छ, मम्मी र बुनु चाहिँ, अनि हामी चाहिँ यता घरमा हुन्छ नि त। अनि बिहान बिहानै बहिनी चाहिँ पसलमा जान्छ। सो मलाई त बर्थडे भनेर नै थाहा थिएन क्या, हुन्छ नि बिहान कल आयो अनि त्यसपछि जाउँ न बौद्ध, मेरो बर्थडे हो आज भने क्या। अनि त्यसपछि पो अनि म अनि टक्क युट्युबतिर पोस्ट हालिदिएँ। पोस्ट हाल्नु परेको नि होइन, चलपल दिनु परिहाल्छ नि यार। सो जाउँ एकछिन अनि होइन, बौद्ध जानु छ, त्यही भएर अनि भ्लग बनाएको आज मैले। बौद्धको हालचाल पनि कस्तो छ, बहिनीको नि एउटा मेमोरी होस् न होइन भ्लगमा, सबैजनाले पनि हेरोस्। अनि विस हर ह्याप्पी बर्थडे है कमेन्ट सेक्सनमा। जस अलिकति छुच्ची भए पनि राम्रै छ भनौँ न, किनभने मलाई गोप्रो हिरो 7 किन्न पैसा उसले दिएको हो क्या मेरो बहिनीले, दिदीले साइकल किनिदियो। लाइक त्यसरी नै अब अगाडि बढिरहेको छु म, आफ्नो आफ्नोको साथ पायो भने अब अगाडि बढिहाल्छ नि बिस्तारै होइन। सो जाउँ विस गरौँ अनि सरप्राइज केही प्लान गरौँ है। अब सरप्राइज त्यत्रो ठुलो दिने त पैसा छैन, युट्युबबाट म अहिले पैसा ननिकाल्ने अर्निङ, एकैचोटि म मुस्ताङ जाने बेला अर्निङ निकाल्छु युट्युबको, किनभने फ्यामिलीलाई अब एकैचोटि 25-30 हजार रुपियाँ माग्दाखेरि त अब दिँदैन नि त। लङ टुर भयो मुस्ताङ भने त अब धेरै माथि हो। सो अप्पर मुस्ताङ पनि जाने भनेको छ है हामी, पोखरा सोखरा भए त 5-10 हजार रुपियाँ दिन्थ्यो होला, मुस्ताङ जान त मिनिमम पनि 25देखि 30 हजार रुपियाँ लाग्छ। त्यही भएर चाहिँ मैले अब फ्यामिलीलाई पैसा नमाग्ने, मेरो युट्युबको पैसाबाट जाने भनेर चाहिँ सोचिरहेको छु म। सो let's go है त, अनि एकछिनमा भेटौँ अब। सो मेरो पसल चाहिँ ठ्याक्क है बालुवाखानीको पुल क्रस गरेर यता राइट लाग्यो भने अनि यहाँबाट ठ्याक्क 50देखि 100 मिटर्स अगाडि छ। सो कतिजना युट्युबरहरूले चाहिँ यसरी अब हुन्छ नि आफ्नो सानसानो मम्मीले अब काम गर्ने यताउता लुकाउन खोज्दो हो, but I'm not ashamed of it है। यहीँ हो मेरो पसल चाहिँ। अँ भन्दैछ यहाँ छ ब्यागमा। ह्याप्पी बर्थडे, thank you भन् क्यामेरामा। सो राइट now है हामी चाहिँ अब ठ्याक्क बौद्ध जान आँट्या। हेलो भन्दै दुवैजनाले। सो तिनजना बसेको छ, नो हेट कमेन्ट है। हाम्रो घरबाट चाहिँ 5 मिनटमै बौद्ध पुग्छ।
सो ट्राफिकहरू केही पनि हुँदैन नि त, भित्रभित्रको बाटो पर्छ, हाइवे पर्दैन। त्यही भएर चाहिँ हामी अब तिनजना जान आँट्या। अब के गर्नु, गरिब मान्छे होइन, कार सार छैन, त्यही हो। अब ट्याक्सी बुक गरेर जाउँ भने 500-600 लिन्छ ट्याक्सीले होइन, त्योभन्दा 50 रुपियाँको तेल हाल्यो बाइकमै जाने हो। अनि केक सेक पनि अर्डर गर्नु छ है। अब त्यही हो, सरप्राइज दिउँ भनेको, अब मम्मीले नै केक अर्डर गरेर आइज अरे। ठिकै छ, नेक्स्ट टाइम दिउँला है सरप्राइज चाहिँ, अहिले बजेट अलिकति टाइट पनि छ। अनि एउटा मेन नोटिस चाहिँ के दिन खोजिरहेको थिएँ भने म, लाइक हामी अबको 4-5 दिनमा एउटा सानो पैसा डोनेसन गरौँ कि भनेर सोचिरहेछौँ हामी है। लाइक होमलेस पिपुलहरूलाई क्या, लाइक त्यही 5 to 10 thousand जति तिनजना मिलेर अब डोनेसन गर्ने कि भनेर सोचिरहेछौँ। UT07 bro, म अनि गौरव भाइ मिलेर चाहिँ तिनजना मिलेर अब पैसा डोनेट गर्ने चाहिँ सोचिरहेछौँ जे होस्। सो अब बौद्धतिर जाउँ अनि फेरि बौद्धतिर भेटौँ है। मैले यो नोटिस चाहिँ किन दिएँ भन्दाखेरि अब तपाईँहरूले पनि हुन्छ नि माया गरिदिनु पऱ्यो। UT07 ब्रोको अब 1K पुग्न आँटेको छ, 1K पुऱ्याइदिनु। अनि गौरव भाइको पनि त्यही हो, 1K पुगेपछि उसले हेलमेट पनि दिन्छु भनेको छ अझै गौरव भाइले त। ल है त, एकछिनमा भेट्नु है त। सो राइट now है हामी चाहिँ बौद्धबाट ठ्याक्क निस्क्यो। अनि बौद्धभित्र पनि अब हुन्छ नि फेस देखाएर भ्लग गर्ने भनेको कस्तो लाज लागेका मान्छेहरू कतिजना रहेछ है। अब त्यही त। अनि मेरो अब भ्लगिङ गर्नुभन्दा अगाडिको अब हुन्छ नि बिगेस्ट फियर भनेकै अब क्यामेरा साई क्या, क्यामेरामा कस्तो अब हुन्छ नि आई कन्ट्याक्टै गर्न नसक्ने त्यस्तो टाइपको थियो। अनि अहिले चाहिँ अलिअलि सकिरहेको छु। अब मोबाइलबाट अब के भ्लग गर्नु भयो क्या हुन्छ नि, मसँग DSLR छैन, ल्यापटपहरू केही छैन नि त। सो DSLR भए भए चाहिँ अलिकति मन लाग्थ्यो कि अब फुटेको छ मोबाइल पनि, त्यो फुटेको मोबाइलले के भ्लग गर्नु है। सो पछि पछि एउटा DSLR पनि लिन्छु होला म। ओ यहाँ बाटो डेन्जर बिगारेको छ यार। जस नेपाल प्रगति गर्नु खोजिरहेको छ, 2-4 दिनपछि फेरि त्यसरी बिगार्छ। ओर्ली त तिमीहरू। सो तिनजना बसेको भएर नो हेट कमेन्ट्स है, आज बर्थडे भएर मात्रै हो, जसरी जानु त पऱ्यो नि त होइन। अनि भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नु होला, मेरो बहिनीलाई एउटा ह्याप्पी बर्थडे विस पनि गरिदिनु होला है। छिटो आइज। बाटो चाहिँ कस्तो क्या हुन्छ नि, ठाउँ ठाउँमा अब यस्तोहरू हालिसकेको रहेछ, अब माथिबाट फेरि पिच हाल्नु नि, हाइट बढाउनु खोजिरहेको रहेछ यहाँ। जे होस् नेपाली प्रगति हुँदैछ, ए नेपाल प्रगति हुँदैछ बस। अनि लेडी राइडर बोरोनीसँग चाहिँ अब भोलि आउँछ है भिडियो। भोलि म बिहानै नगरकोट जान्छु, नभए ऊ काठमाडौँ आउँछ। मैले अब बोरोहरूलाई 100 कमेन्ट आयो भने नेक्स्ट भिडियो हाल्छु भनेको, बोरोहरूले त कहाँ 1500 कमेन्ट पुऱ्याइदिन आँटिसक्यो यार, यस्तो डेन्जर यार। म आफै छक्क परेर क्या, अब बिहान उठेर हेर्दाखेरि त होइन 40,000 प्लस छ भने भ्युज त, ल साइको खाएको क्या म त। सो अब चाहिँ उहाँ केक सेक अर्डर गर्न जाउँ है, अनि त्यसपछि फेरि अब बेलुका सेलिब्रेट गरेकोहरू म देखाउँछु। भ्लग यत्तिकै नै लामो हुन आँटिसक्यो। सो अब एकैचोटि बेलुका भेट्नु है त। अहिले चाहिँ हामी ठ्याक्क माङ्गलमा छ ल है त। सो अहिले चाहिँ म ड्युक चलाइरहेको छु है, ड्युक 200 BS6 version, विवेक साथीको यो चाहिँ। अनि यसको पनि रिभ्यू गरौँ भनेको कतिजनालाई अब रिभ्यू हेर्न मन लागिरह होला है ड्युकको। सो यो चाहिँ 2020 भर्जनको ड्युक BS6 version हो। बबाल छ हुन्छ नि, पावर त अब इनिसियल चाहिँ अब हुन्छ नि 250 सेगमेन्टको बाइक जति कुद्दो रहेछ क्या इनिसियल चाहिँ, त्यस्तो पावरफुल छ ड्युकको। तर ड्युक यही नामले पनि चिनिन्छ है। भित्र भित्र इनिसियल त यसको आमामामा एनएस त कहाँ हो कहाँ हो नि, 1 र 2 चाहिँ एनएसले भेटाउँदैन यसलाई। है आवाज त कत्रो सुन्ने यार, कस्तो देखिरह होला है मलाई ड्युकमा। जस ड्युक किन्यो भने हामीले चाहिँ अब पाल्न सक्दैन क्या है, म ट्रुथै भन्छु, टु बी अनेस्ट। अब ड्युक किन्यो भने अलिक गाह्रै हुन्छ पाल्नलाई। विवेक साथीले हिजो सर्भिस गर्यो यसलाई, 1000 किलोमिटर पुग्यो हिजो। अनि फर्स्ट सर्भिसिङ कस्ट भनेको 4500 रुपिस रहेछ यसको है। सो अलिकति मिडल क्लास फ्यामिलीलाई चाहिँ अलिकति गाह्रो होला कि, सक्नु त किन नसक्नु, तर अलिक गाह्रो चाहिँ हुन्छ। सो हामी अहिले युरोपियन बेकरी जान आँट्या, बहिनीको बर्थडे हो नि त आज, अनि केक सेक अर्डर दिउँ त्यहाँबाट, अनि बेलुका सेलिब्रेट पनि गर्नु छ। आमामामामा केटाहरूको साउन्ड त है, पछाडि अपाचे छ है, एक्जस्ट फेरेको एक्रापोभिक हालेको छ पछाडिको बाइकमा, अगाडि मेरो भइहाल्यो। तर जसले जे भने पनि अब आफ्नो बाइक आफ्नै हुँदो रहेछ क्या। लाइक अब कसैले अब डुकाटी चलाइ झन्डै एक्सिडेन्ट भयो यार। त गौरव भाइ हावा क्या, अगाडि हेरेर कुदा न साइको त हावा क्या। आमामामामामा। सो युरोपियन बेकरी चाहिँ यहीँ छ है, ऊ यहीँ छ। केक पो अर्डर लिन्छ कि लिँदैन? यहाँ पार्किङ मिल्दैन? Sorry sorry sorry, I'm so sorry, no parking रहेछ, it's my mistake. हावा क्या झन्डै ठोकाइस लगेर, म त हेरिरहेको थिएँ होइन त। ओबु उता हेर्न, क्रसेक्स एसी होइन। आम्बो मेरो ड्रिम बाइक। आमामामा। ल जाउँ है, केक सेक अर्डर गर्छु म, फेरि भेटौँ है त।
Birthday to you. Happy birthday to you. Happy birthday to Sita. Happy birthday to you.
So आजको लागि यति नै है, अब नेक्स्ट टाइम फेरि केही भ्लग लिएर आउँला। अनि सबैजनाले ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। उता दिदी पनि छ, मेरो मम्मीको बहिनीको बुढाको छोरी, यतापट्टि पनि छ दुईजना। बिन्ता हेलो भन्। सो कतिजनाले मलाई मम्मीसँग भ्लग गर्नु भन्दै थियो है। सो मम्मी हेलो भनिदिनु त, तपाईँको हेलो त भाइरल छ नि फेरि। हेलो भन्नु न।
हेलो।